Hello everyone, welcome to my channel। सबैजना खुसी हुनुहुन्छ, आनन्दित हुनुहुन्छ, मोटिभेटेड हुनुहुन्छ। पक्कै पनि खुसी हुनु, आनन्दित हुनु, मोटिभेट हुनु है। र आज फेरि नयाँ मोटिभेसनल स्टोरी ल्याइसकेको छु हजुरहरूकै निम्ति। स्टोरी फुल सुनेर साथ सपोर्ट दिनु गर्नुहोला। के हुन्छ भने राजाको छोरा जन्मिनु भएको हुन्छ। अनि राजाको छोरा चाहिँ एकदम नराम्रो बानी बेहोर भएर राजालाई चाहिँ अनि सानो सानो कुरामा पनि रिस उठ्ने भइरहेको हुन्छ। अनि त्यसैमाथि त्यही सँगसँगै अलिकति बढ्दै उमेर बढ्दै क्रम जाने क्रममा अनि त्यस पछाडि जाने क्रममा चाहिँ अनि 12, 13, 14 वर्ष 14 वर्षको हुँदाखेरि अनि उहाँले एकदम ठुलो गल्ती गर्नुहुन्छ क्या है। र अनि उहाँको इज्जत नै उ गरिसक्नु भएको हुन्छ, राजाको छोरा भएर नै यस्तो हुन्छ उस्तो हुन्छ भन्ने कुराहरू आइसकेको हुन्छ। अनि त्यसपछि उहाँलाई चाहिँ अति रिस उठेर राजालाई चाहिँ अनि घरबाट निकालिदिनुहुन्छ है, त्यो राज्यबाटै निकालिदिनुहुन्छ। अनि त्यसपछि मन्त्रीहरू कतिपयले त भन्नुहुन्छ, तपाईँको छोरा हो, चान्स दिनुहोस्, बरु उ गराउनु, निकाल्न चाहिँ ननिकाल्नु, सिकाउनुहरू गराउनुपर्छ, किनभने भोलि गएर यो राज्य चलाउने, यो देश यो चलाउने ऊ नै हो, यसरी निकाल्नु हुँदैन भनेर बताउँदाखेरि पनि मान्नुहुन्न, निकालेर पठाइदिनुहुन्छ। समयअनुसार राजा बुढो हुनुहुन्छ। अनि बुढो भइसकेपछि चाहिँ अब राज्य त कसै न कसैलाई जिम्मा लगाउनु पर्यो, राजा त नियुक्ति गर्नु पर्यो। अनि अब राजाको छोरा राजा नै नियुक्ति गर्नुपर्छ। अनि त्यसपछि भनेर अनि त्यो सब मन्त्रीहरूलाई लगाउनुहुन्छ के लगाउनुहुन्छ। अनि त्यस पछाडि मन्त्रीहरू पनि खोज्दै जानुहुन्छ, खोज्दै जानुहुन्छ, बल्ल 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 एकजना मान्छेको आँखा चाहिँ अनि त्यसपछि राजाको छोरासँग मिलेको जस्तो देखिन्छ। अब उहाँसँग मिलेको चाहिँ पक्कै पनि राजाको छोरा हुनुपर्छ उहाँ चाहिँ, ल चेक गरौँ एकचोटि भन्दाखेरि नभन्दै ठ्याक्क राजाको छोरा भेटिन्छ। हातमा राजाको छोराको चिन्ह हुन्छ, त्यो चिन्ह पनि भेट्नुहुन्छ। अनि त्यसपछि ल अनि सबले नमस्कार राजा साहब भनेर उ गर्दाखेरि अनि त्यसपछि राजाको छोरा पनि छक्क पर्नुहुन्छ, किनभने उहाँलाई चाहिँ मागेर बसिरहनु भएको हुन्छ है, मागेर खाइरहनु भएको हुन्छ। किनभने उहाँले नराम्रोसँग पढ्नु भएको हुन्छ, उहाँको नराम्रो बानीको कारणले गर्दाखेरि न केही सिप सिक्नु भएको हुन्छ, न केही कुराहरू जान्ने बुझ्ने मौका नै पाउनु भएको हुन्छ। सानै उमेरमा निस्किनु भएको हुन्छ, घरबाट निकालिदिनु भएको हुन्छ। र अनि त्यस पछाडि त्यही भएर अरू कुरा के पनि नभएर उहाँ मागेर खाइरहनु भएको हुन्छ। र उहाँको शरीर एकदम धेरै कमजोर जस्तो देखिने, ऊहरू देखिने, तर उहाँलाई सबले राजा साहब भनेपछि चाहिँ उहाँको छुट्टै इनर्जी आउँछ कि ल राजा साहबलाई नुहाउने व्यवस्था गरौँ भनेर अनि बताउनुहुन्छ, ऊहरू गर्नुहुन्छ। अनि एकदम धेरै खुसी हुनुहुन्छ कि राजाको छोरा पनि एकदम धेरै खुसी हुनुहुन्छ। र उहाँको त्यो नराम्रो बानीहरू चाहिँ उहाँले त्यत्रो वर्ष दुःख गर्नु पर्यो, त्यत्रो वर्ष त्यो मागेर खान पर्यो, आफ्नो त्यही धनी भएर त्यो राजाको छोरा भएर पनि त्यो भिखारीको जीवन जिउँदाखेरि उहाँले सबै नराम्रो आदत बानीहरू भुलिसक्नु भएको हुन्छ कि है। यो स्टोरी चाहिँ तपाईँ हाम्रो हो कि है। भगवान्ले हामीलाई यो संसारमा एकदम आनन्दितको लाइफ जिउ भनेर पठाउनु भएको हो। हामी माग्नेवाला पक्कै पनि हुँदै होइन कि, बरु हामी सबलाई बाँडेर खानेवाला, ऊहरू गरेर खानेवाला, मिल्नेवाला हौँ कि है। त्यही भएर राजाको छोराछोरी राजा नै हुन्छौँ कि हामी। हाम्रो भगवान्ले त्यति धेरै उ गरेर पठाउनु भएको छ, ज्ञान बुद्धि विवेक हरेक चिज जे जे चाहिन्छ सब कुरा प्रशस्तमा दिएर पठाउनु भएको छ भने हामी चाहिँ त्यो माग्ने सोच त्योहरू गर्छौँ कि। त्यही भएर समयमै आफ्नो कमी कमजोरी घटी कमीहरूलाई औँलाएर खालि माग्छु माग्छु चाहियो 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 भन्दा पनि मसँग प्रशस्तै छ, बरु म खुसी बाँड्छु भनेर अगाडि बढ्नुभयो भने खुसी हुनुहुन्छ, आनन्दित हुनुहुन्छ है। यो स्टोरीबाट अरू कुरा के कुरा नि सिकिन्छ भने आफ्नो छोराछोरीलाई खालि माया गरेर त्यो कमजोर बनाउने कोसिसहरू पनि गर्नुहुन्न भन्ने कुरा नि सिकिन्छ। अहिलेको समयमा कतिजना आमा बुवा हुनुहुन्छ, धन सम्पत्ति छ त्यसैले आफ्नो छोराछोरीहरूलाई कमजोर बनाइरहनु भएको हुन्छ। सानो सानो कुरामा पनि भनेको कुराहरू मानिदिने, ऊहरू गरिदिने गरेको कारणले गर्दाखेरि सबै कुराहरू आमा बाउले पुऱ्याउन पाए हुन्थ्यो, गरिदिन पाए हुन्थ्यो भनेर कमजोर बनाइरहनु भएको हुन्छ। त्यस्तो गल्ती चाहिँ कसैले पनि नगर्नु है। Thank you everyone, have a nice day, bye.